बर ढले पिपल एक्लै, पिपल ढले बर। बर ढले पिपल एक्लै, पिपल ढले बर। जो ढले नि चौतारीको छाती चररर, जो ढले नि चौतारीको छाती चररर। नमस्कार, म सञ्चालक सुशील आचार्यको साथमा हामी छौँ सर्जक विशेष साहित्यको कहर सिजन 2 को 57औं श्रृङ्खलामा। हरेक आइतबार बेलुका 8 बजे सृजनशील समाज नेपाल आस्लुनको आधिकारिक फेसबुक ग्रुप मार्फत र 8:30 बजे सृजनशील समाज नेपाल आस्लुनको डिस्क्रिप्सनमा दिएको लिङ्क अनुसारको युट्युब च्यानल मार्फत सञ्चालन हुने साहित्यको कहरका अबका केही श्रृङ्खलाहरू सर्जक विशेष रहनेछन्। श्रद्धेय निर्देशक, निर्माता, कलाकार र अहिले गायक पनि नेपाली कला क्षेत्रका मूर्धन्य व्यक्तित्व महजोडी मध्यका महको म अर्थात् आदरणीय मदन कृष्ण श्रेष्ठज्यूले गाउनुभएको गीतबाट उहाँको सम्मानसहित यस श्रृङ्खला सुरु भएको छ। हामीलाई साथ दिनको लागि महिप विष्ट सुन्दै हुनुहुन्छ, हार्दिक स्वागत गर्दछु। साहित्यको कहर सिजन 2 57औं श्रृङ्खला सेयर गर्नुहुन र अन्तिमसम्म रहेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सविता सिलवालजी, उहाँ सृजनशील समाज नेपाल आश्रमकी सक्रिय सदस्य पनि हुनुहुन्छ, उहाँ पनि सुन्दै हुनुहुन्छ, सेयर गर्नुहुन र अन्तिमसम्म रहन अनुरोध गर्दछु। नमस्कार भन्नुभएको छ, नमस्कार सविताजी। प्रज्ञा लामिछानेले नमस्ते भन्नुभएको छ, नमस्ते गोमाजी। गोमाजी पनि प्रज्ञा लामिछाने अर्थात् गोमाजी, उहाँ पनि आस्लुनको सक्रिय सदस्य हुनुहुन्छ। त्यस्तै मोचनाथ नेउपाने भिनाजीले हेर्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दछु र अन्तिमसम्म सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। त्यस्तै कुशल कणेलज्यू सुन्दै हुनुहुन्छ, चितवनबाट भए पनि उहाँ सृजनशील समाज नेपालका अत्यन्त सक्रिय सदस्य हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दै स्वागत गर्दछु, अन्तिमसम्म रहेर साथ दिनुहुन अनुरोध गर्दछु। त्यस्तै आदरणीय मित्र अजय अर्याल सुन्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दछु, सेयर गर्नुहुन अनुरोध गर्दछु र अन्तिमसम्म रहेर साथ दिनुहुने अपेक्षारत समेत छु। अब ढिला नगरिकन हामी साहित्यको कहर सुरु गरौँ। आउनुहोस्, सुरु गरौँ रचनाको प्रहार साहित्यको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर सिजन 2 मा। यहाँहरूको आफ्नो रचना छ जुन आजैको श्रृङ्खलामा वाचन गराउन चाहनुहुन्छ भनेदेखि लाइभ चलिरहेको छ, यहाँहरूले कमेन्ट सेक्सन मार्फत आफ्नो रचना प्रेषित गर्न सक्नुहुनेछ। यहाँहरूको रचना सकभर आज नै हामी वाचन गर्ने प्रयास गर्नेछौँ, अन्यथा आज नभ्याएको खण्डमा आगामी हप्ता हामी वाचन गर्नेछौँ। आदरणीय मामा अर्जुन पुडासैनी पनि सुन्दै हुनुहुन्छ, हार्दिक स्वागत गर्दै म सुरु गर्न चाहन्छु आदरणीय गुरु हिरा भट्टको यो कविताबाट। स्वीकार्नुहोस् शार्दुल विकृत। साथी दिन्छु म एक तिक्त मसला, झर्को नमान्ने भए, आफ्नै हुँ म त व्यङ्ग्यको चुलबुले, अर्को नठान्ने भए। जोड्दा 4 र 3 7 नभनी भन्छन् सधैँ 12 हो, भो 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 कुरा भो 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 नकुरा गरम मुलुकका नेता कलाकारको, भो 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 नकुरा गरम मुलुकका नेता कलाकारको। मानौ भन्छ र लुक्छ वास्तविकता, तस्बिर अर्कै रह्यो, मेरो राष्ट्रकथा सधैँ गणितको अल्फा बिटा झैँ भयो। जाँचे 8 दुना भयो कति भनी झल्को दियो 4को, भो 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 न कुरा गरम मुलुकका नेता कलाकारको, भो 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 न कुरा गरम मुलुकका नेता कलाकारको।
सत्ताको दल पो जसै महचुसी कुर्सीहरूमा पस्यो, छेउैमा प्रतिपक्षले सडकले जिब्रो चुहाई बस्यो। छोडेका सपनाहरू शहीदका भन्छन् सधैँ हार भो, भो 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 न कुरा गरौँ मुलुकका नेता कलाकारको, भो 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 न कुरा गरौँ मुलुकका नेता कलाकारको। सोच्थे आँगनमा सधैँ कुकुरले हल्लाउँछन् पुच्छर, जाँच्दा पुच्छरले यहाँ कुकुर पो हल्लाउँदैछन् तर। साक्षी स्वस्तिक छाप रूप बदली पाङ्रा बन्यो कारको, भो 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 न कुरा गरौँ मुलुकका नेता कलाकारको, भो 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 न कुरा गरौँ मुलुकका नेता कलाकारको। खाए मांस मुसार मन्दिर पसे बाठा बिराला कतै, गर्जिन्छन् म फलामको छट भनी निर्धा निगाला कतै। खै देखिन्न समस्त उच्च दलमा शिक्षा सदाचारको, भो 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 न कुरा गरौँ मुलुकका नेता कलाकारको, भो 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 न कुरा गरौँ मुलुकका नेता कलाकारको। म अन्तिम श्लोकमा छु। नकुरा गरम शीर्षकको आदरणीय गुरु हिरा भट्टको यो शार्दूल विक्रीडित रचनाको। कर्णाली परका निरीह घरका स्वप्न मसीमा लिए, गाँसी अक्षर छन्दको धनुषमा ताँधो चढाइदिए। जाओस् तिर बनेर शब्द बलयो होस् बेग टङ्कारको, फर्कोस् केवल वक्ष भेदन गरी नेता कलाकारको, फर्कोस् केवल वक्ष भेदन गरी नेता कलाकारको। आदरणीय गुरु हिरा भट्टजीले लेख्नु भएको नकुरा गरम शीर्षकको रचना मैले वाचन गरेँ। शार्दूल विक्रीडितको एकदमै मिठो, एकदमै सान्दर्भिक, यसलाई त हालको सामाजिक परिप्रेक्ष्यमा मात्र नभनेर राष्ट्रिय परिप्रेक्ष्यमा सान्दर्भिक भन्न मिल्छ। सान्दर्भिक रचना रच्नु भएकोमा आदरणीय उत्तरोत्तर प्रगति भइ नै रहेको छ, अझै धेरै प्रगतिको लागि कामना गर्दछु। यदि उहाँले साहित्यको कहर सुनिरहनु भएको छ वा सुन्ने मौका पाउनु भएको खण्डमा गुरुप्रति यहीँबाट अत्यन्त धेरै आभार समेत व्यक्त गर्दछु। म हाल कमेन्ट सेक्सनतर्फ लाग्न चाहेँ। नितेश यादव सुन्दै हुनुहुन्छ, स्वागत गर्दछु र अन्तिमसम्म रहेर साथ दिनुहुन अनुरोध गर्दछु। भवानी खतिवडा सुन्दै हुनुहुन्छ, भवानी खतिवडाजीलाई पनि हार्दिक नमन व्यक्त गर्दै अन्तिमसम्म रहेर साथ दिनुहुन अनुरोध गर्दछु। सृजनशील समाज नेपालकी अत्यन्त सक्रिय सदस्य हुनुहुन्छ भवानीजी। त्यसै समाज नेपालकी सहसचिव रोशनी थपलिया सुन्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दै अन्तिमसम्म रहेर साथ दिनुहुन अनुरोध गर्दछु र सबैजनालाई पुनः अनुरोध गर्न चाहन्छु यस श्रृङ्खलालाई सेयर गर्नुहुन, सकेसम्म ग्रुपहरूमा, सक्नुहुन्न भने पनि आफ्नो टाइमलाइनमा चाहिँ सेयर गर्नुहुन अनुरोध गर्दछु। त्यस्तै आदरणीय मित्र केशव भण्डारी सुन्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दछु। साह्रै राम्रो सर भन्नुभएको छ, हार्दिक धन्यवाद समेत ज्ञापन गर्दछु। सेयर गर्नुहुन अनुरोध साथ अन्तिमसम्म रहेर सुन्नुहुन समेत अनुरोध गर्दछु। समीर ढुङ्गाना सुन्दै हुनुहुन्छ, स्वागत गर्दै अन्तिमसम्म रहेर साथ दिनुहुन अनुरोध गर्दछु। धेरै शार्दूल विक्रीडित ल्याइस, छन्द फेर छन्द फेर भनेर मलाई दुई तिनजनाले भनिरहनु भएको छ, त्यो कारणले गर्दा म छन्द फेर्न चाहन्छु। मलाई एकदमै मनपर्ने छन्द, हुन त मलाई छन्दहरू सबै मनपर्छ, तैपनि म एउटा मनपर्ने छन्द वाचन गर्छु। छन्दको रचना बेनाम कविता शीर्षकमा आदरणीय गुरु शम्भु गजुरेल, उहाँ नुवाकोटका स्रष्टा हुनुहुन्छ, उहाँले लेख्नुभएको पञ्चचामर छन्दको रचना म वाचन गर्दछु। स्वीकार्नुहोस् र कमी कमजोरीहरू कृपया कमेन्ट मार्फत औँल्याइदिनुहोला। त्यस्तै यहाँहरूको रचना छन् भने कमेन्ट सेक्सन मार्फत प्रेषित गर्नुहोला।
हामीले खास सर्जकहरूको नै रचनालाई प्राथमिकता दिएका छौँ यो केही दिनको लागि। केही दिनपछि हामी सर्जक त सबै सर्जक नै हो लेख्ने, तैपनि हामीले चाहिँ खास खोजी खोजी ल्याएका छौँ। अब केही दिनपछि चाहिँ हामीहरू साहित्यको कहरमा आएका रचनाहरूलाई समेत हामी नियमित रूपमा प्रसारण गराउनेछौँ। हालको लागि स्वीकार्नुहोस् बेनाम कविता। एकदम मिठो लेख्नु भएको छ। न भक्त हुँ म रामको, न दास हुँ म श्यामको, न लुब्धछु विलासको, म गर्छु यत्न मामको। एकदम मिठो अनि सान्दर्भिक लेख्नु भएको छ उहाँले पनि। न म भक्त रामको हुँ, न म श्यामको दास हुँ, न म लुब्ध छु, म विलासले लुब्ध पनि छैन, म बस मामको लागि यत्न छु, म कर्तव्यनिष्ठ छु, म कर्मशील छु भन्नुभएको छ। न फुलले सिँगारिने छ लोभ सूक्ष्म कर्ममा, अनेक भाव बाँडिँदै प्रहार हुन्छ मर्ममा। म प्यासमा रुमलिँदै विचार शून्य झैँ भएँ, तलाउमा नुहाउँदै सुधा म खोज्न दौडिएँ। सुकाउँदैछु कोशिका चटारिए लठारिए, सुधांशु चुम्न उफ्रिँदा म सानमा थचारिए। सुधांशु चुम्न उफ्रिँदा म सानमा थचारिए। पलाउने छ पालुवा उजाड वृक्षमा नयाँ, रमाउने छ कन्दरा उराठ भिर लेकमा। भनेर कोख सुम्पिए बुढे सकाल काल भो, प्रकाशको न साथी टुकी फुट्यो निशा बढ्यो। बचाउँदै बतासमा छुपाउँदै प्रकाशमा, प्रबुद्ध देव सम्झिँदै छलाउँछ प्रहारमा। म चन्द्रगुप्त ठान्दथे हुनेछ राज्य प्यारको, अजात शत्रु भेटियो कुपुत्र बिन्दुसारको। चुहाउँदैछ र्यालको विकार भूत मण्डले, लडाउँदैछ प्रेमको बिहार भक्त झुण्डले। सराप गर्छ ऊ स्वयं र भन्छ क्षुद्र शत्रु हो, शरीर पुष्ट देखिने कुरूप दैत्य पत्रु हो। शरीर पुष्ट देखिने कुरूप दैत्य पत्रु हो। अमूल्य मेचमा बसौँ विरोधको ध्वजाली, छ जिन्दगी धरापमा उचालिँदो छ हतकडी। चटाई लोभको लिटो जुटाउँ भक्त चाकर, छरेर नेत्रमा धुलो फुटाउँ बन्धुका घर। नसोच मूर्ख हुन् सबै म मात्र योग्य पात्र हुँ, नठान दुष्ट हुन् सबै म एक देवतुल्य हुँ। विचारमा छ भिन्नता हरेक मुण्डमा, तर बिरानको कुवा तथा समुद्र एक हुन्छ र। बिरानको कुवा तथा समुद्र एक हुन्छ र। हार्दिक धन्यवाद अनि हार्दिक नमन व्यक्त गर्दछु आदरणीय सर्जक शम्भु गजुरेल, नुवाकोटका स्रष्टा हुनुहुन्छ। उहाँले लेख्नुभएको बेनाम कविता पञ्चचामर छन्दमा मैले वाचन गरेँ, वाचन गर्ने प्रयास गरेँ। मैले आफूले चाहिँ व्यक्तिगत रूपमा धेरै त्रुटि भेटाएँ। हजुरहरूले के कस्ता त्रुटिहरू भेटाउनु भयो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूले औँल्याउनु भएको त्रुटिकै आधारमा आगामी श्रृङ्खलाहरूमा हामीले सुधार्दै जाने हो, निखारिँदै जाने हो। यो हिसाबमा यहाँहरूले कमी कमजोरीहरू र त्रुटिहरू चाहिँ औँल्याउन कन्जुसाइ नगरिदिनु होला। त्यस्तै मन परेको छ भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। युट्युब मार्फत यदि कसैले सुन्दै हुनुहुन्छ भने पनि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यहाँहरूले लाइक मन परेमा लाइक, मन नपरेमा किन मन परेन कमेन्ट र यदि हामीहरूलाई प्रोत्साहन गर्न चाहनुहुन्छ भने सेयर पनि गरिदिनुहोला र सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। यति भन्दै म हालको लागि अर्को रचनातर्फ जान चाहेँ। शार्दुल विक्रीडितको लागि अघि मैले रोकेको थिएँ, अहिले फेरि शार्दुल विक्रीडित नै रचना मेरो हात परेको छ। तसर्थ म शार्दुल विक्रीडित रचना वाचन गर्न चाहन्छु। महिमा तिमिल्सिना सुन्दै हुनुहुन्छ, नमस्कार सबैजनालाई भन्दै हुनुहुन्छ। आस्लुनकी सक्रिय सदस्य हुनुहुन्छ, स्वागत गर्दछु। अन्तिमसम्म रहेर साथ दिन अनुरोध, साथ यस श्रृङ्खलालाई सेयर गर्नुहुन समेत हार्दिक अनुरोध गर्दछु। प्रभात रिमाल सुन्दै हुनुहुन्छ, हार्दिक स्वागत गर्दछु र सेयर गर्नुहुन अनुरोध गर्दछु प्रभातजीलाई पनि। त्यस्तै सविता सिलवाल अत्यन्त मिठो लाग्यो भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्दछु सविताजीप्रति, हार्दिक आभारी पनि रहेँ। त्यस्तै अब म हाल अर्को रचनातर्फ लाग्न चाहेँ। यो रचना चाहिँ मैले रसुवाका स्रष्टा रोशन अर्याल, सृजनशील समाज नेपाल आस्लुनका सक्रिय सदस्य समेत हुनुहुन्छ, रोशन अर्यालज्यूको रचना लिएर आएको छु। सम्भवतः यो रचनाका दुई श्लोकहरू मैले अघिल्ला श्रृङ्खलाहरूमा पनि वाचन गरेको थिएँ र मैले भनेको थिएँ म आगामी श्रृङ्खलामा पुरै रचना वाचन गर्नेछु भनेर। तसर्थ म आज पुरै रचना वाचन गर्नको लागि लिएर आएको छु। सृजनशील समाज नेपाल आस्लुनका आदरणीय सल्लाहकार रूपक अधिकारी दाईले मिठो भनेर कमेन्ट गर्नुभएको छ। दाईलाई पनि हार्दिक स्वागत गर्दछु, नमन व्यक्त गर्दछु र अन्तिमसम्म रहेर साथ दिन अनुरोध, साथ सेयर गर्नुहुन समेत अनुरोध गर्दछु। हालको लागि यो शार्दुल विक्रीडित रचना। लीला यो कलिकालको जिनिसको जान्दैन जानेपछि, रोए राघव नेत्र रोम रुझिँदै आस्था छिनालेपछि, तोडी सम्प्रभुता ठगी नियतिले आदर्श फालेपछि, त्यो अस्ताचलतर्फको नकलले उन्माद बालेपछि, रुन्छन् बुद्ध घरिघरि अगमले दुर्जेय यो सिन्धुमा, ती चाणक्य लडी गुजुल्टिन पुगे दुर्नीतिको बिन्दुमा।
मोबाइल टाइममा दुईटा कुरा।
जे छैनन् जडना सबान जिनिसका सेखी उमारेपछि, बेकामी गण शत्रुता अधमता ढोका उघारेपछि, ब्रह्मा बुद्ध खुदा कबै जिजसले भन्दैन मारेर खा, यी कर्तव्य र धर्म कर्म सहजै भन्दैन मासेर जा। ढाली आज विवेकको धरहरा माटो बगाएपछि, भन्छन् कृष्ण भयो घडी प्रलयको खाँडो जगाएपछि। फर्केनन् मन वेद व्यास मुनिका ओमकार झङ्कारले, जागेनन् तन मार्क्सवाद रसिला नारा र टङ्कारले। ओशोका पनि योग शान्तिकरका आदर्श बेकार भो, आँखा केवल काव्य मर्म नबुझे आकार ओकार हो। एकदमै मिठो लेख्नु भएको छ। यहाँ चाहिँ मैले रोक्न चाहेँ, किन रोक्न चाहेँ भने हाम्रो आस्लुनको उद्देश्य नेपाली भाषासँग सम्बन्धित हो र उहाँले यो अन्तिम हरफ चाहिँ त्यससँग सम्बन्धित पनि लेख्नु भएको छ। आँखा केवल काव्य मर्म नबुझे आकार ओकार हो। हामीहरू मध्ये कतिजनाले चाहिँ लेख्छौँ तर त्यो के लेखिरहेको छौँ हामी आफैलाई थाहा छैन। हाम्रो साहित्यको कहरकै लागि पनि कतिपयले रचना पठाउनुहुन्छ अनि यो कुन प्रकारको रचना हो भनेर सोद्धा कोही कविता हो कि गजल हो भन्नुहुन्छ, होइन? यो हिसाबले हामीले मर्म नै बुझेका छैनौँ। मर्म बुझ्नुपर्छ अनि मात्र लेखनीमा मजा आउँछ, मिठास आउँछ। म अन्तिम श्लोकतर्फ छु। यो देख्दै पनि लेख्नु आज कविता बेकामको काम हो, यो मुर्दा घरभित्रको कचहरी बेतालको मान हो। श्रद्धा छैन सहानुभूति जसको खै सुँघ्न पाइन्न है, मात्रा छैन र सहानुभूति रसको त्यो जान्न पाइन्न खै, मात्रा छैन र सहानुभूति रसको त्यो जान्न पाइन्न खै।
हार्दिक नमन, हार्दिक धन्यवाद व्यक्त गर्दछु आदरणीय सर्जक रोशन अर्यालज्यूप्रति। सृजनशील समाज नेपाल आस्लुनका सक्रिय सदस्य पनि हुनुहुन्छ, उहाँ रसुवाका स्रष्टा हुनुहुन्छ। त्यस्तै मैले कमेन्टतर्फ देख्दैछु आदेश विसी, उहाँले मायाको चिनो प्रेषित गर्नुभएको छ। हार्दिक नमन गर्दछु आदेशजीलाई, अन्तिमसम्म रहेर साथ दिनु अनुरोध गर्दछु। त्यस्तै दीपिका श्रेष्ठजीले नमस्ते भन्नुभएको छ। नमस्कार दीपिकाजी, धादिङकी स्रष्टा हुनुहुन्छ। यहाँका रचनाहरू पनि साहित्यको कहरका आगामी श्रृङ्खलाहरूमा सुन्न पाएको खण्डमा र वाचन गर्न पाएको खण्डमा हामीहरू कृतार्थ हुने थियौँ। यही भन्दै यहाँहरूलाई आजको यो साहित्यको कहर श्रृङ्खला 57 कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यहाँहरूले पनि आफ्नो रचना साहित्यको कहर सिजन 2 को लागि पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको सम्पर्क नम्बर, इमेल ठेगाना, पेज वा मलाई इनबक्समा सम्पर्क गरेर पनि पठाउन सक्नुहुनेछ। यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु र युट्युबबाट सुन्दै गर्नुभएको छ भनेदेखि मन परेमा लाइक, मन नपरेमा कमेन्ट अनि सब्सक्राइब अवश्य गर्नुहुन अनुरोध गर्दछु। त्यस्तै सेयर गर्नुहुन समेत हार्दिक अनुरोध गर्दछु। यहाँहरूकै कारणले हामी छौँ र यहाँहरूकै कारणले गर्दा साहित्यको कहर यहाँसम्म आइपुगेको छ। यो 57 श्रृङ्खला 157 श्रृङ्खलासम्म पुर्याउनको लागि यहाँहरूको नै हामीलाई सहयोगको आवश्यकता छ। तसर्थ सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। शुभरात्रि, जय देश जय आस्लुन।